दिनमणि मण्डल मण्डन भव खण्डन हे मुनि जन मानस हंस जय जय देवा रे, जय देवा रे। अमल।
मर्न पनि अस्पतालमै जानुपर्छ, जन्मन पनि वहीँ जानुपर्छ। हेर्नुहोस् त, आपत्ति परेर गएको के हुन्छ? आपद धर्म भनिन्छ। तर त्यहाँ नगई नहुने अवस्थालाई निभाएर आफ्नै जहाँ बसेको घर हो जहाँ हो त्यहीँ रहनुपर्छ। त्यो समयसम्म बालकलाई कहाँ राख्नु पर्दछ? चौथा महिनामा बहिर्निष्क्रमण कर्मको यज्ञ गरिसकेपछि मध्यम होम गरेर पूर्वाङ्ग होम सकेर अनि बालकलाई लगेर सूर्य दर्शन गराउनु पर्दछ। सँगारबाट बाहिर निकालेर दैलाबाट, दैला ठेलाबाट, माथिको सँगार हो तलको ठेलो हो, यहाँ तल पनि माथि दुइटै सँगार भन्ने चलन छ कि क्या हो? त अनि 4 महिनामा सूर्य दर्शन गराइन्छ। त्यो समय अगाडि गएर उपनयनको संस्कार सम्बन्ध, उपनयन संस्कार आउँछ, विवाह संस्कार सबै 16वटाका मध्येमा बीचमा आफ्नो जन्म नक्षत्रका दिन जन्मोत्सव गरिन्छ। चिरञ्जीवी होस् भनेर। हुन त उनले पूर्वजन्ममा कति कमाएको छ त्यो अनुसार भावीले भगवानका हुकुम अनुसार कति लेखिदिएको छ, त्यहाँभन्दा बढी त्यति खेप सास फेर्न भन्दा बढी हामीले बाँच्न पाइँदैन र पनि हाम्रो कर्तव्य गर्नुपर्छ अष्टचिरञ्जीवको पूजा गरिवरी ढङ्गले। त्यो दिन भगवान श्रीकृष्णको आयो। आज ब्राह्मणहरू बोलाइए, पूजा आजा सबै थोक सकेर अब प्रसाद भगवानलाई भोग लगाएको, अर्चावतारलाई भोग लगाएको प्रसाद। कृष्ण भनेको भगवान हो भनेर कसले जाने र? ज्ञानी महात्माहरूले जाने हैन। तस्य योनिं परिजानन्ति धीराः, वेदले जसलाई अम्लियाएको थियो उहाँहरूले जान्नुभयो, सबैले जानेनन्। मनुष्यको बालक भनेका छन्, जान्नेले जानेन, जान्नेले जानेन, जे भए पनि त्यो संस्कारको कर्म भइसक्यो। भोग लगाएको अब प्रसाद बाँड्ने बेलामा हेर्नुहोस्, खाना दिने मान्छेलाई कति पुण्य हुन्छ। अन्नम ब्रह्मेति व्यजानात्, ब्रह्मको गुण, ब्रह्मले के गर्छ? पालन गर्छ, जन्मिएकालाई रक्षा गर्छ। त्यस्तै अन्नले के गर्छ? खान नपाए मर्न लागेकालाई अन्न खाएपछि उसको आयुसम्म बाँच्दछ। त अन्नले पनि बचाउँछ र अन्नलाई ब्रह्म भनेको छ। ब्रह्म भनेको त भगवान हो, तर अन्नम ब्रह्मेति व्यजानात्, त्यो अन्न अर्काका घरमा भान्से लागेर बाँड्नेलाई पनि पुण्य हुन्छ भने आफ्नै घरमा सबै भान्से आएर गर्दैछन्, उनले भ्याएनन्, भ्याए सके भने पनि म पनि जाउँ न भनेर बालककी माताजी यशोदाजी आफू पनि बाँड्न जानुभयो। बाँड्न जानुभयो। बाँड्न जाँदा हुँदी यतापट्टि नानीलाई के महिना नानी जन्मियो अरे? भदौ कृष्ण न्वारन गरे कहिले हो? 11 दिन कहिले पुग्छन्? जन्मेका दिनबाट कति दिनमा 11 दिन हुन्छन्? सबैले जानेको छ। अष्टमीका दिन अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी। अब के हो, पूर्णे आयो कि औँसी आयो? भोलिपल्ट प्रतिपदा, द्वितीया, तृतीया, हरितालिका, कृष्णको न्वारनको दिन हो। हरितालिका का दिन भगवान 11 दशरातका हुनुभयो। दशरात्रेण शुद्ध्यन्ति भूमिष्ठम च नवोदकम। दशरात नभइकन शुद्ध हुँदैनन् पैदा भएका। अजागावो महिषश्च, सबैले जानेका छन् यो श्लोक। ब्राह्मणी च प्रसूतिका दशरात्रेण शुद्ध्यन्ति भूमिष्ठम च नवोदकम, नयाँ पानी पनि। अब बिचरा बाँड्न जानुभयो उतातिर, नानीलाई कहाँ सुताउनु त भन्दा गाडाका हरिसका धुरा भन्छन् के भन्छन् त्यो लामो अगाडिपट्टि नार्ने, जसका अगाडि टुप्पा जुवा लगाइन्छ, गोरुका कानालाई राख्ने, गोरु राँगा के छन् तिनका काना राख्ने अथवा बग्गी भए पनि त्यो त्यसका पछाडिको लामो भागका उतापट्टि कति महिनाको बालक भदौ असौज कार्तिक मङ्सिर लाग्यो नि त। मङ्सिरमा कस्ता घाम लाग्छन् तपाईँहरूलाई थाहा छ सबैलाई। बढी ताता पनि हुनुहुन्न बालकलाई, नानीलाई कस्तो मन तातो अरे, गुनगुना जलले स्नान गरायो अरे, तातो मन तातो जलले स्नान गरायो। त्यस्ता बालकलाई आँखा घाम लाग्यो भने आमाले त रुँदा खुवाउनुपर्छ अनि त्यहाँबाट काखा लिनुपर्छ, त्यहाँभन्दा परतिर नजानेकाले पनि छोराछोरी पैदा गरेर बसिया हुन्छ। साना बालकलाई होस् ठुलालाई होस् आँखा घामको ज्योति लाग्यो भने तन्देरीमै अन्धा भइन्छ। यी म जस्तो मैले सूर्यग्रहण 3 घन्टा हेरे हुनाले यस्तो भयो। अनि कहाँ सुताउने भन्दा आँखामा घाम नलागुन्, घामको ज्योति नपरोस्, शरीरमा घाम लागुन्, त्यस्ता ठाउँमा सुताउँदा गाडाका मनतिर ल्याएर आमाले सुताएर जानुभयो। त्यो गाडामा एउटा दानव आवेश गरेर आयो। महिना दिनका बालक मार्नु भने त अघि नै कथा सुन्नुभयो तपाईँहरूले। कंसले पठाएका हरेक दानव दानवीहरू हरेक रूप लिएर आए, कोही वायुको रूप लिएर आए, कोही के को रूप लिएर आए, कोही पुतला सुतना भए। एउटा दानव गाडामा आवेश भएर आयो र त्यसले गाडा पल्टाइदिन खोज्यो। भगवान रोए झैँ गर्नुभयो। अब यहाँ त जे गर्न अवतार लिएको त्यही गर्नु न पर्छ। नाटक गर्न आएकालाई छोरा मान्छेलाई आइमाईका पहिरन बनाएर, कौशल्या बनाएर, को बनाएर, के बनाएर, अथवा पुरुषका पनि पहिरन बनाएर जे बनाउनु पर्थ्यो त्यही बनाएर चाहिँ नटशालामा उतारेको छ। त्यति बेला फलाना छोरो हो यो केटीको धोती लगाइदिएछन् भन्नुहुन्न, त्यति बेला रङ्गभङ्ग हुन्छ, चिनाउनु हुँदैन। त्यस्तै भगवान लीला विभूति हो यो संसारको नाम। लीला विभूतिमा खेल्दै खेल्दै जीवको उपकार गर्न भगवान सवारी भएको हुन्छ। त भगवानले अरूले थाहा नपाउनु, जसले थाहा पाउनुपर्छ, जे जति कुरा थाहा पाउनुपर्छ त्यति कुरा मात्रै थाहा दिने गरी काम गरिबक्सिन्छ। भगवान संसारको बालक रुँदा चाहिँ बाङ्गा बाङ्गा, अब 4 महिना लागेको 3 महिनाका बालकका हात पनि अलिकति सोचिसकेका हुन्छन्, गोडा पनि बाङ्गा बाङ्गा हुन्छन्, एहे एहे गर्छ। हुटी ट्याउले मासतिर फर्केर खुट्टा ठाडा पार्दा चाहिँ एहे एहे गर्छ। त्यस्तै गरेर आफ्ना चरणले गाडामा हाने चाहिँ गरी बक्स्यो। शकटासुर त्यसले गाडा पल्ट्यो, शकटासुरको वध भयो। म कथा लामो कथा सबै गुरुहरूले जम्मै सबै संसारले भनेको छ, तपाईँहरूले जान्नुभएको छ। म त्यो कथाको अब अर्थ के हो भन्न मात्रै म यहाँ बसेको। अनि शकटासुर त्यो गाडा पल्ट्यो, जे जे हुनु पर्थ्यो भत्क्यो पोख्यो, जे हुनु पर्थ्यो भयो, सकियो। शकटासुरको वध भयो अरे। आयो अरे, आमाहरूले सबै छक्क परे, कसैले के भने कसैले के भने, कसले चाहिँ यो गाडा पल्टायो यत्रो गरौँ गाडा भन्दा ती मसिना धराला धराली राखेका थिए नि त्यहाँ मसिना तोते बोली भएका केटाकेटी, तिनले भने यो छानेले एहे एहे गर्दै लोयो, लोएपछि खुट्टाले पल्टाइदियो। अब ती केटाकेटी खुट्टा सानेले एहे एहे गर्दै रोयो, खुट्टाले पल्टाइदियो अरे। पत्याउँछन् त होसियार, कसैले पाकाले पत्याएन, काँचाले अब देखे आँखाले नपत्याएर के गरौँ। यो कथा हो शकटासुरको कथा। अब तपाईँहरूले एक एक कथा दशम स्कन्धमा मात्रै होइन, भागवतभरिमा, त्यसमा पनि दशम स्कन्धमा भगवानले कंसका झ्यालखानमा अवतार लिएदेखि लिएर हिजै मैले किन नबसेको भन्दा घिउ कुत्ता पेटमा बस्न खोज्दैन भनेदेखि भनेर त्यसको एउटा उदाहरण बताएँ। त्यति मात्रै होइन, त्यसका 10 ढाकर कथा छन्। फुर्सद छैन, समय छैन।
हामीलाई संसारै बितेको हुन्छ। हामी उँभो जान आएका भए त हेर्नुहोस्, यो हातको यो कान्छी औँलो काट्यो मरे मता भन्छ, रगतको धारा चुहियो नि त कान्छी औँलो यहाँ काटिदिने, माझा काट्दा हुँदी कान्छी औँला दबाई लगाएर पट्टी सट्टी गर्दै थियौँ हामीले। त्यति बेला यो हात कसैले यहाँ डुडुला काटिदियो भने कान्छी औँलो दुख्छ कि डुडुलो दुख्छ बडा त? नारीमा काटियो भने त अब यो पो दुख्छ त बडा त, यो दुखेकै थाहा पाइँदैन। त्यस्तै संसार तपाईहरूको बितेको छ, संसार बितेको चाहिँ कान्छी औँलो काटेर दुखे जतिको मात्रै हो। दाहिने हात डुडुलो काट्दा जति दुख्छ त्यो चाहिँ हामी के गर्न जन्मेका हौँ त्यो काम गर्न नपाएर बितेको छ हाम्रो। त्यो भगवान कहाँ जान भनेर हामीलाई भगवानले मनुष्यको शरीर दिइबक्सेको हो। त्यो काम हामीले गरेनौँ भने अब गजबका यातना, रुखा टुप्पा गएर पधारिएकाले कति चोट खानुपर्छ, भुइँमै लोटेकाले कति चोट खान्छ। त्यस्तै हामी 84 लाख योनि सकेर मनुष्यका शरीरमा आयौँ। त्यसमा पनि विशेष भारी बोक्नलाई तगडा भएका ब्राह्मणलाई धेरै भारी बोकाएको छ, त्यहाँभन्दा अलिक कम्ती क्षेत्रीलाई, त्यहाँभन्दा अलिक कम्ती वैश्यलाई, त्यहाँभन्दा अलिक कम्ती त्यहाँभन्दा तलका नारीहरूलाई पनि त्यस्तै किसिमले वेदले तिमी बोक, ब्राह्मणले पैसा थुप्रो लगाएर बसिरहनु भन्ने छैन, के गर्नुपर्छ त्यही गर। ब्राह्मणले आफू आफूले आफ्नो कर्तव्य पालना गर। र त्यसरी माथि जान निमित्त भगवानले दिएको शरीरले हामी संसारमा घुम्ने यतैको काम गरेर आसक्त भयौँ भने हाम्रो काम छैन। अब पहिलेदेखि कथा जे भन्दै आएको थिएँ त्यही हेर्नुहोस्। शकटासुर गाडा भनेको के हो त यहाँहरूले जान्नुभएको छ, तपाईँहरूले गाडा जान्नुभएको छैन? गाडा कति किसिमका गाडा हुन्छन्? अब म त कहिले कहिले झुक्किएर चढियो होला, कहिले खै गोरु गाडा त आफू चढेको थाहा छैन, घोडाका गाडा चढियो कहिले कहिले। तर गाडा कति किसिमका हुन्छन्? गाडा केलाई भन्ने हो? गाडाको नाम के हो? गाडा। अरे हामी त कसो गाडा भनेको होइन नि त, गाडी भन्छन्, दौड्नेलाई गाडी। त गाडा कति किसिमका हुन्छन्? हामीलाई भारी बोकेर काहीँको भारी काहीँ पुर्याउनेलाई गाडा भनिन्छ। यो सबैले जाने कुरो। साइकल गाडा पुरानो जमाना भटभटे भन्थे, अचेल मोटरसाइकल भन्छन्। भन्दा भन्दै अरे न्वारन गरेर अब जम्मै पुरै धेरै आएछन् क्यार, जम्मैले आफ्नो आफ्नो नाम राख्छन्। मोटरसाइकल गाडा, गोरु गाडा, भैँसी गाडा, घोडा गाडा, मोटर गाडा, मोटरमा हरेक तरहका मोटर गाडा, रेल गाडा, पानी जहाज गाडा, हवाई जहाज गाडा, कतिवटा गाडा छन्, अनेक गाडा छन्। तिनले के गर्छन्? मानिसलाई भए पनि, अरू अचेतन सामान भए पनि, अरू चेतन जानवर सानवर केही भए पनि काहीँको सामान बोकेर काहीँ पुर्याउनेलाई गाडा भनिन्छ। हामीलाई हामी कहाँ कहाँ जाँदै आएका छौँ? 84 योनिमा पिता कति हुनन्, माता हुनन् जो जति, छोरा छोरी कति हुनन् पृथ्वीमा थाहा नहुने रति। यता भन्छौँ भने वायु र नीलम अमृतम अथेदम भस्मान्तगुँ शरीरम वातिथि वायु क्रियपाजी मिश्वधि साव्य साध्य सुभ्य उड वायु बन्यो। एक ठाउँमा बस्छ त बस्ने ठाउँै छैन नि त, आफ्ना घर नपुग्दासम्म कहाँ बस्ने त? परदेश गएको हिँडिरहने त हो। एक ठाउँमा बस्यो त्यहाँकाले लखेट्छन्, अर्को ठाउँ गयो अर्का ठाउँकाले लखेट्छन्। यो आत्मा संसारमा रहँदासम्म मोक्ष नहुँदासम्म बस्ने ठाउँै छैन। यस्तो हो यो आत्मा। यो सामान भनेको क्या हो? जीवात्मा हो। त्यो सामान राख्ने गाडा भनेको के हो? लिङ्ग शरीर। षोडश विकारले बनेको लिङ्ग शरीरले मोक्ष हुनुभन्दा अलिकति पहिले छोडिदिन्छ, नभए काहीँ पनि महाप्रलयमा जाऊ, काहीँ जाऊ, सृष्टिमा आऊ, निमित्त प्रलय नैमित्तिक प्रलयमा आऊ, घोडा भौ, सुँगुर हौ, गधा हौ, खच्चड हौ, भुसुनु हौ, वृक्ष हौ, देवता हौ, मनुष्य हौ, जे भए पनि लिङ्ग शरीरले छोड्दैन। लिङ्ग शरीर षोडश विकार भनेका 11 मन, 10 इन्द्रिय, पञ्चमहाभूतका सूक्ष्म अवस्था, यिनले बनेको लिङ्ग शरीर छ। त्यो लिङ्ग शरीर के हो? गाडा हो हाम्रो। त्यो लिङ्ग शरीरबाट छुट्टी नपाएसम्म हाम्रो मुक्ति हुँदैन। भगवानसित मोक्ष भनेर भेट हुन बाहिर भेटे छुट्टै कुरा हो योगी सोगीले, तर मुक्ति भनेर भगवानसित सायुज्य हुँदैन। सहयुज्य भाव सायुज्य, सायुज्य मुक्ति भनेको के हो? बार बार दिनदिनै भन्दै आइन्छ कथा। मैले अस्ति अर्चिरादि मार्गको कथा पनि बताएँ होला, यहाँहरूले थाहा पाउनुभयो होला, नभए दोहोऱ्याइन्छ, हिजो अस्ति भने चाहिँ भयो भने। अब लिङ्ग शरीरले चाहिँ हामीलाई कहाँ लान्छ? संसारमा तल र माथि ब्रह्माण्डभित्र डुलाइरहन्छ। यो लिङ्ग शरीर शिथिल नभएसम्म हामीलाई के मिल्दैन? मुक्ति मिल्दैन। हामी यहाँ संसारबाट छुट्टी पाउँदैनौँ हामी। ठिकै छ, न त आँखा न अक्षर, गजब छ नि त। यस्तै अन्धा तपाईँहरूले सायद बिहोर्नु भएको थिएन होला आजसम्म। अब सुन्नुहोस्, लिङ्ग शरीर शिथिल गर्नका निमित्त के गर्नुपर्छ? हामी जन्मने बेला तपाईँहरूले सबैले सुन्नुभएको छ, पढ्नुभएको छ, गर्भमा बालक छँदा हुँदी गर्भमा 101 जन्मको ज्ञान भयो फलानालाई भनेर जहाँ तहाँ गरुड आदि ग्रन्थमा यी भागवतमा जहाँ पनि हामीले सुनिराखेका छौँ। गर्भमा छँदा हामीले प्रतिज्ञा पनि गरेका छौँ। आसादित विष्णुपाद
तस्योपसन्न
तस्योपसन्नमभित्वं
नानातनोर्विचलच्चरणारविन्दं सोऽहं व्रजामि
शरणं ह्यकुतो भयं मे गतिरदर्शक सतोनुरूपा।
ये मे
गर्भमा हामी बस्दा हामीले भनेका कुरा हामीले बिर्सिए पनि त अहिले शास्त्रले भगवानका उपदेश सुनाइदिइराखेका छ, गुरुहरूले सुनाउनु भएको छ, हामीले त सुन्न पाएका छौँ नि, जानेका छौँ। के भनेर प्रतिज्ञा गर्यौँ गर्भमा छँदा? त्यो ज्ञान, गर्भको ज्ञान त्यति एउटा दैलाबाट बाहिर निस्किँदैमा आमाका शरीरमा छँदा गर्भमा छँदा त्यत्रो ज्ञान भएका बालकलाई त्यतिखेर ऋषि भएको हुन्छ, ऋषि भएको हुन्छ। हेर्नुहोस्, ऋषिलाई मार्नु हुँदैन, ब्रह्महत्या लाग्छ, अचेल गर्भपतन गराउँछन् धेरैले, ब्रह्मघाती बन्नुपर्दछ। त त्यो ऋषि गर्भमा छ, गर्भबाट बाहिर आउँछ, गर्भमा उसले प्रतिज्ञा गरेको छ, तर त्यो गर्भबाट दैलाबाट बाहिर आउने बित्तिकै जम्मै बिर्सिन्छ। किन बिर्स्यो त्यसले? एक त कष्ट भएर बिर्स्यो, कष्ट भएन अलिअलि त सम्झिनु पर्थ्यो नि। यहाँ मुर्छै पर्दा पनि मुर्छाबाट बिउजिसकेपछि पहिलेको कुरा केही थाहा हुन्छन् भने त्यहाँ पनि केही थाहा हुनुपर्छ, थाहा हुँदैन। हामीले गर्भको सबै बिर्सिया छौँ। किन? गर्भको बालक बाहिर निस्किने बित्तिकै एउटा स्वाठ आउँछ। नेपाली भाषामा भन्नुपर्दा स्वाठ भन्छन्, संस्कृतमा भन्नु पर्यो भने स्वाठ भनिन्छ। एउटा वायुको नाम हो। त्यो गर्भमा बसेको ज्ञान बिर्साइदिने बाहिरको जुन चाहिँ प्रथम बार लाग्ने हावा हो, त्यस हावाको नाम हो सठ। सठ नाम गरेको वायु लाग्ने बित्तिकै हामीले गर्भको सबै बिर्सिन्छौँ अनि त्यही स्वाठले कुरेर बस्दछ र हामीले पढ्न जानुपर्छ, क्या गर्नुपर्छ, वा गर्नुपर्छ, सब पहिलेको जम्मै बिर्सिया हुन्छौँ। तर पूर्वजन्मको संस्कार अनुसार जस्तो संस्कार छ त्यसलाई अलिकति हल्कासित अगाडि आफूले खोजेको चिज प्राप्त हुन्छ। अब त्यसले कुरेर बसिराखेका हुन्छ, त्यो स्वाठलाई त्यो षठको नाम, षठ नाम भएका वायुलाई हामीले जितेनौँ, त्यही भएर गर्भको कुरा बिर्स्यौँ हामीले। कोही कोही यस्ता हुन्छन् जाति स्मरण भएका, जस्तै जड भरत हुनुभयो, 3 जन्म पहिलेको कुरो उहाँले सम्झिनुभयो। कालन्जरको मृगा पाठाले एक जन्म पहिलेको सम्झ्यो, 2 जन्मको। त्यस्तै पूर्वजन्मको कुरो जाति स्मरण भगवानका कृपाले कसैलाई हुन्छ र सम्झन्छन्, नभए कसैले पनि सम्झँदैनन्। त्यो षठ वायुलाई जसले आफूसित आउन दिँदैन, त्योसित षठ नाम गरेका वायुलाई आफ्ना आश्रयमा आउन दिँदैन, त्यसको नाम हो सठारी। षठको अरी भनेको शत्रु हो न, सठ भनेको स्वाठ वायु हाम्रो ज्ञान खाइदिने, त्यसको शत्रु भनेको को? अरी भनेको शत्रु, त्यसको शत्रु भनेका भगवानका चरण, भगवानका चरणारविन्दलाई सठारी भनिन्छ। तपाईहरुले सम्झँदै हुनुहुन्छ, यो मैले बोले जम्मै सम्झेर भोलिदेखि तपाईहरुले यसलाई एकदम नबिर्सिकन तालिम गर्न थाल्नुहुन्छ भनेर मैले चाहिँ भन्दैछु। यो थोत्रे डोको त्यसै बजेको होइन, केही आशाले हो, पालना गर्नुहोला भनेर। बिहानै सञ्चिन्तयेत् भगवतश्चरणारविन्दौ, सञ्चिन्तयेत् भगवतश्चरणारविन्दौ वज्राङ्कुशध्वज सरो रुहलाञ्छनाढ्यौ, वज्राङ्कुशध्वज सरो रुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्तविलस नखचक्रबाल जतस्नाभिराहत महतो हृदयन्धकारम्। यस्ता प्रभुका चरणारविन्द छन्। ल कस्तो गजब गरे भरे आएर बुढापा। सञ्चिन्तयेद भगवत चरणारविन्दौ वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यौ उत्तुङ्ग रक्त विलस नखचक्रबाल जतस्नाभिराहत महत हृदयन्धकारम्। यस्ता प्रभुका वज्राङ्कुश ध्वज सरोरुह आदिले चिन्हित भएका चरण तल छन् जसका, त्यसका प्रभुका चरणारविन्दलाई ध्यान गर्नुहोस् तपाईँहरूले। वेदले के भन्छन्? उपनिषदले श्रोतव्य मन्तव्य निधिध्यासितव्य। यतापट्टि तिनैको व्याख्याले के भन्छ? चरणारविन्दौ। सठारी भनेका भगवानका चरणारविन्द, श्वास वायुलाई बसमा राख्ने, हटाउने, दपेट्ने भगवानका चरणारविन्द। ती भगवानका चरणारविन्दलाई हामीले कहाँ राख्ने? जहाँबाट हामी बाहिर निस्किनुपर्छ त्यहाँ राख्ने। आमाका शरीरबाट त बाहिर निस्क्यौँ हामी, अब यो शरीरबाट बाहिर निस्किनु छ। स्वर्ग नर्क मुक्तिमा जहाँ गए पनि यसलाई छोडेपछि, यसलाई छोड्दा हुँदी विश्वं अन्य उत्क्रमणे भवन्ति। हेर्नुहोस्, धेरै द्वार छन् यमलोकतिर त। नारकी योनिमा नरकमा जानेलाई तल्ला गाउँबाट निस्किनुपर्छ। अगाडि र पछाडिका दुईटामा विकल्प, जसबाट निस्किए पनि। अनि त्यस्तै गर्दै गर्दै संसारमा घुम्ने, अरू अरू द्वारबाट निस्किने, अन्तबाट जहाँबाट निस्किन्छ त्यो द्वार खुलेको हुन्छ। कानबाट प्राण गयो भने कान दोब्रिया हुन्छ हेर्नुहोस्। नाकबाट प्राण गएको छ भने नाक यसो परिया हुन्छ जहाँ तक अधिकांश। अनि मुखबाट प्राण गयो भने मुख आ गरेको हुन्छ। ब्रह्मरन्ध्रबाट प्राण गयो भने त्यो ब्रह्मरन्ध्र खुलेको हुनुपर्छ, तर खुल्नका निमित्त आत्मा कत्रो छ। पहिले आत्माको मान जान्नुहोस् तपाईँहरूले। सुबालो उपनिषदमा बताएअनुसार शुक्ल यजुर्वेदकै उपनिषद हो त्यो, हाम्रै शाखाको त, हाम्रै भनेको शुक्ल यजुर्वेदी माध्यन्दिन शाखा वाजसनेय शाखा भित्रकै छौँ होला हामी धेरै जति भनेर त्यो भने। हाम्रो भनेको मैले मेरो मात्रै भने होइन, काहीँ काहीँ मेरो मात्रै भन्दा नि हाम्रो भन्छु मैले अधिकांश, तर हाम्रो भनेको त हामी त्यो शाखा सूत्रका वेदभित्रका जो छौँ तिनीहरूको हाम्रो। त्यहाँ के बताएको छ अरे?
बालाग्रशतधा
बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव इति ज्ञेयः सचानन्त्याय कल्पते। हामी कत्रा छौँ त? साह्रै साना, कपालका टुप्पाका सम्म ठाउँलाई अथवा जौका गहुँका धानका टुणाका माथिका टुप्पाका सम्म ठाउँलाई, बाला भनेका यी दुईटैको अर्थ हो, तिनटैको। त्यसलाई 100 भाग लगाउनु, त्यसमा पनि काहीँ काहीँ यस्तो आउँछ 200 भाग लगाउनु भनेर। 200 भाग लगाउँदा कति रहला र? 100 भागमा कति रहन्छ? त्यत्रो चाहिँ बालाग्र शतभागस्य शतधा कल्पितस्य च पदको अर्थ भन्नु न त, झुटो हो भने। जत्रो भाग रहन्छ एक भागमा त्यत्रो आत्मा छ। अणु भनेको सानो छ, अणु हो अणियान, त्यसका पनि भित्र भगवान अणियान भएर भित्र बस्छ। महतो महियान, भगवान त आकाशभन्दा पनि ठुलो, पृथ्वीभन्दा पनि ठुलो, आत्माभन्दा पनि सानो चाहिँ भगवान, जत्रो पनि हुन सक्ने विभू स्वरूप हो भगवानको, जीवात्माको अणु स्वरूप हो। त्यो अणुले निक्लिन रौँका फेदका खाल्टाबाट निक्लिन सक्छ, तालु फुटिरहनु पर्दैन। अरू द्वार बन्द रहेछन् सबै भने तालु माथिबाटै प्राण गयो भएर निर्णय गर्नु होइन। कहाँ माथि खुलेको पनि छ भने त झन् जाति नै भयो, लाटालाई पनि विश्वास हुने कुरा। तर त्यो खुल्न सबकोईलाई सम्भव हुँदैन, तर निस्किनु पर्यो। यदि मोक्ष हुने हो भने त्यही सुषुम्नाबाट व्यासजीले प्रवर्तन गरेका 4 अध्यायका मध्येमा एउटा सूत्र छ, तदोकोग्रज्वलनम तत्प्रकाशित द्वारो विद्या सामर्थ्यात् तच्छेषकत्तनुस्मृति योगाच्च हर्दानुगृहीत शताधिकया। त हृदय एउटा पिण्ड छ, हृदयको मुख तदोकोग्रज्वलनम विद्या सामर्थ्यात् तच्छेष गत्यनुस्मृति योगाच्च, ब्रह्मसूत्र हो यो। अर्थ के हो? कसैलाई विवाद झगडा छैन यहाँ अर्थमा, सधैँ छैन। के हो त अर्थ? विद्या सामर्थ्यात्। विद्या भनेको क्या हो? यसलाई विद्या भएछ यसलाई भएनछ भन्छ नि, पढ्न आयो दुई चार श्लोक कण्ठ गरेर भएर विद्या भएको होइन। विद्या भनेको भगवानका स्वरूपलाई आपाद चूडम साक्षात्कार गरेर यस्तो यस्तो छ भनेर थाहा पाएको व्यक्तिले त्यसलाई सम्झेर बसिरहनु, त्यो हो विद्या। गत्यनुस्मृति योगाच्च, त्यसमा त्यतिले पुगेन। गति भगवान कहाँ जाने बाटो छ, त्यो बाटो अर्चिरादि मार्ग, त्यसलाई पनि चिन्तना गर्ने। अर्चिरादि मार्गका साथमा भगवानको आपाद चूड श्री विग्रह विशिष्ट परमात्मालाई सम्झिरहनुलाई के भनिन्छ? विद्या भनिन्छ। त्यस्तो विद्याले हामीले ब्रह्म मुहुर्तमा सुरु गरेर तालिम गर्दै जाँदा जति जति सम्भव हुन्छ, कति जतिखेर पनि भगवानलाई नबिर्सिने भएर हामी बस्दछौँ। त्यसका प्रभावलाई देखेर भगवानले कृपा गरिबक्सिन्छ। हर्दानुगृहीत हृदय भव हार्द, हृदयमा, हाम्रा हृदयमा रहने भगवानको नाम हो हार्द। उहाँले दया गरिबक्सिन्छ। अनि उहाँले कृपा गरेपछि के हुन्छ? हामीलाई ढोकाबाट बाहिर निस्किने लाइट देखाइदिइबक्सिन्छ भगवानले। सुदर्शन भगवानलाई जीवनमा जसले आदर गरेको छैन त्यसलाई देखिँदा बसोह पवित्रम बसोह पवित्रमसि शतधारं देवस्त्वा सविता पुनातु वसोः पवित्रेण शतधारेण सुपुवा कामधुक्ष।
दिनमणि मण्डल मण्डन भवखण्डन ये मुनिजन मानस हंस। जय जय देवा रे, जय देवा रे। अमल।